हेलो गाइस, गुड मर्निङ। कस्तो हुनुहुन्छ, के हुनुहुन्छ? Good afternoon. अनि के गर्दै हुनुहुन्छ? अहिले म यहाँ भाटभटेनी सुपर मार्केट छु। सबैतिरै यस्तो सब्जीहरू मिलाउँदै हुनुहुन्छ मान्छेहरू, तल माथि गरिराख्नु भएको छ, तल माथि गर्ने चिज। अनि आज बुटवलमा धेरै ठुलो पानी परेछ, कति ठुलो बाढी आउने हो थाहा भएन। पानी त लास्टै ठुलो परिरहेको छ। आज अब तपाईँलाई मैले तपाईँहरूलाई भाटभटेनी देखाउँछु। यहाँदेखि सर माथि जाने हो। यो सबै लाइन ग्रोसरीहरू अनि फुड आइटमहरूको हो यो चाहिने लाइनहरू। अनि यसमा फेरि मेकअपको पनि रहेछ। लिफ्ट यहाँबाट छ, लिफ्ट जान सकिन्छ। दामी छ, सर्व आनन्द आइयो यसबाट। अब एकचोटि फेरि यता घुस्छु। यो भाँडा पसलहरूको लागि रहेछ। अनि अब तपाईँको अनि त्यसपछि अब भाटभटेनीमा यिनीहरू छ आइटमहरू, भाँडा आइटमहरूको फिल्डमा घुसेछु। ठिकै छ, राम्ररी छ। हिजो फेरि मेरो हात बाइकदेखि लोटेर त्यो बाइकमा पनि ट्याक्कै हेरेँ गएको थिएँ। अनि हिलो नाली जस्तो थियो, अनि हिलो खासै होला जस्तो लागेन, ठ्याक्कै जस्तो बालुवा जस्तो माटो थियो के जस्तो देखिरहेको थियो सुरुमा। अनि त्यसपछि झ्याप्प हालिहालेको लस्किने माटो रहेछ। अनि लस्किएर मेरो खुट्टा हात बजारियो। अनि त्यही भएर आज यस्तो लगाएको छु। 2-3 दिनसम्म, अब कति दिनसम्म सन्चो नहुँदासम्म लगाउनु पर्ने हो थाहा छैन। अनि यहाँ एकदम ठुलो डल पनि रहेछ, डलहरू यहाँ डलहरूको आइटमहरू रहेछ। डलहरू पनि हेरिसकेँ। अब भाँडाकुँडाहरू यो आइटमहरू हुन्। सर देखाउँछु एकचोटि मैले तपाईँलाई। यो देब्रे हातबाट, दाहिने हातबाट दुखिरहेको, हिजो लोटेछु नि त, तेरो अब देब्रे हातबाट गर्छु है त गाइस। राखेको छु। अब डलहरूको आइटममा पुगेँ, डलहरू। अनि त्यसपछि अब यो फेरि बेकरी आइटमहरू यहाँ छ। अनि यो बच्चा बच्चीहरूलाई गाडी। अब यसबाट पनि माथि जान्छु म।
उताबाट निस्किने।
यताबाट माथि निस्किन्छु। टोयहरूको ग्लासहरू सबै राखेको। अब योभन्दा पनि माथि गएर अनि फेरि फर्किन्छु। आजको ब्लग धेरै ठुलो हुँदैन। अनि मेरो हिजोको हात फ्र्याक्चर भयो नि त, यहीँ फ्र्याक्चर भन्दा पनि दुखिरहेको छ क्या। भत्तै टेक्न गएको थिएँ, अरू त टेकेन होइन, त्यो उसले टेक्यो के, हातले ढ्याक्क टेक्यो अनि खुट्टाले पनि टेक्न भ्यायो, अनि खासै चोट त आएन। हात राम्रोसँग बचाएर रहेछ, त्यही भएर गाह्रो भइरहेको क्या। अब यो चाहिँ नि सपिङ के कपडाहरूको हो, कपडाहरूकोमा जाँदैछु गाइज, कपडाहरूकोमा जाँदैछु। अब के हो यो? 50% सेल्स, लेडिजको पो रहेछ, 40% sales, all are ladies, लेडिजको लागि मात्रै रहेछ। अनि एउटा यहाँ क्याप चेक गर्छु मैले, मलाई यो राम्रो लाग्यो। कस्तो देखिँदो रहेछ मलाई पनि थाहा छैन, एकचोटि हेर्न पाए हुन्थ्यो ऐनामा। क्याप लाउन मन लाग्छ तर खासै सुहाउँदैन क्या। कस्तो देखियो यार, हौडा देखियो होला। टोपी त लाउन मन लाग्छ मलाई। एकचोटि यहाँ हेरौँ है। ठिकै हो टोपी, तर कालो भयो कि एकदम कालो भयो म डढेर। डढेर एकदम काले भयो। च्याट्ट कस्तो मिलाएर राखेको क्या, मिलाउने पनि कस्तो सिप होला क्या। यति घुमेँ, अब धेरै घुम्दैन। खासै हिजो लमही गएको नि त म, लमहीबाट पनि लगभग 60 किलोमिटर अझै टाढा गएको, अनि त्यही भएर आज खासै एनर्जी छैन, अनि निद पनि पुगेको छैन, त्यही भएर खासै ब्लगमा आउन पाएको छैन। ब्लग एकैचोटि अब 2-3 दिनपछि नै भए भोलिदेखि हेर्नु होला। आज फेरि मैले आर्म 5 किनेको छु, अब आर्म 5मा हेर्नु होला फेरि। अब एकचोटि म तल जान्छु, अब सबै तल जान्छु। तल गएको सबै यहाँ बोइजहरूको केटाकेटीहरूको लागि रहेछ। अब म तल जान्छु, लिफ्ट पनि छ, लिफ्टबाट भन्दा नि अब यो हाम्रो के भन्छ यसलाई, सिँढी लिफ्ट, हामीले सिँढी भनिन्छ कि अब यसलाई, अरूले त के भन्छ थाहा भएन होइन। लिफ्ट आनन्द गइरहेछ। हेलमेट दिन्न लिगै धन्न झरेन यार हेलमेट यार, यस्तो छ क्या यो फुट्न नि सक्छ नि त। यो बचाएर चलाइरहेको छु मैले, एकदम बचाएर चलाइरहेको छु। तल जान्छु अब लिफ्टबाटै सरर आनन्द। तल गयो, पानी पनि एकदम ठुलो आएछ क्या। बाइक त त्यहाँ छ हो।
तर भिज्दै भए पनि जानु पऱ्यो भनेर भनेको। साथी कहाँ गए, कहाँ छुटेँ मैले बनाउँदा बनाउँदा। ल गाइज, अहिले समय भएछ भने म बनाउँछु। नभए आजलाई यति। सब्सक्राइब